तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भन्दा तितो सुनिएला तर यो सत्य हो कि यो देश केही मुट्ठीभरका नेताहरूको कब्जामा छ र यिनैबाट सबैभन्दा धेरै असुरक्षित छ, किनकि अक्सर भ्रष्टाचार र घोटाला काण्डमा यिनकै नाम मुछिएको छ। माफिया र दलाल पोस्ने काम यिनैबाट भएको छ। देश बनाउँछु भन्ने यिनले आफू र आफ्ना बाहेक कसैलाई बनाएको देख्न पाइँदैन। धमाधम खुलेको भ्रष्टाचार काण्डका फाइलहरूले भन्छन् यहाँ जे जे गडबड भएको छ त्यो सबै लालचमा फसेका यिनै नेता र यिनका आसेपासेबाट भएको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व मन्त्री जेल गए, बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीकै नाम मुछिएको छ, सुनकाण्डमा बहालवाला मन्त्रीकै नाम जोडिएको छ। यसले के भन्छ भने यहाँ जे जति काण्ड भएका छन् त्यो सब यिनै नेताहरूको मिले महत्त्वमा भएका छन्। फरक यति हो, काण्ड अनुसार पात्र फरक छन्। आजको श्रृङ्खलामा हामी यस्तै एउटा काण्ड गिरिबन्धु टी स्टेट प्रकरणको नाली बेली खोतल्दैछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको यो प्रकरणको वास्तविकता के हो? राज्यलाई अरबौं क्षति हुने गरी कसको सेटिङमा यो काण्ड मचिएको हो? हदबन्दी हटाउने निर्णय गरेर टी स्टेटलाई रियल इस्टेट बनाउने खेल कसरी खेलियो? कसको योजनामा यो सब भयो? हेर्नुहोस् यो रिपोर्टमा।
गिरिबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा,
गिरिबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा।
सरकारले दिएको सुविधा, त्यो सुविधालाई विषयान्तर गरेर व्यवसाय गरियो, जसमा मिलेमतो भयो भन्ने कुरा आएको छ।
सर्पले भ्यागुता खाए जसरी गिरिबन्धु टी स्टेटको जग्गा भूमाफियालाई करलप्पै खान दिने चलखेल भएपछि यतिखेर यत्र तत्र सर्वत्र यो विषयमा छानबिनको माग चर्किएको छ। सडकदेखि सदनसम्म, नेतादेखि जनतासम्मले गिरिबन्धु टी स्टेटलाई हदबन्दीबाट उन्मुक्ति कसले दियो? हदबन्दी भन्दा बढी अर्थात् सरकारी जग्गा बेच्ने बाटो कसरी खोलियो? को हुन् यसको मुख्य योजनाकार, को को हुन् मतियार भन्दै प्रश्न गरिरहेका छन्, अनुसन्धानको माग गरिरहेका छन्। कैयौं नागरिक र नेताले छानबिनको माग गरेको गिरिबन्धु टी स्टेटको वास्तविकता के हो? झापामा रहेको यो टी स्टेट सरकारको होइन तर व्यक्तिको भए पनि यत्रो विवाद र छानबिनको माग किन भइरहेको छ? किनकि यो टी स्टेटलाई रियल इस्टेट बनाउन खोजिएको छ। 280 बिघा क्षेत्रफलमा फैलिएको यो टी स्टेटको जग्गा हदबन्दी भन्दा 27 गुणा धेरै छ। भूमि सम्बन्धी ऐन 2021 अनुसार तराईमा 10 बिघा भन्दा धेरै जग्गा एउटा परिवारको नाममा राख्न मिल्दैन, त्योभन्दा धेरै जग्गा स्वत सरकारको हुन्छ। यो हिसाबले गिरिबन्धु टी स्टेटको 10 बिघा बाहेक 270 बिघा जग्गा सरकारको हुन आउँछ। तर यहाँ सरकारी हुन आउने जग्गा नै बेच्ने बाटो सरकारले नै खोलिदिएपछि यो विषय विवादमा आएको हो। नीतिगत भ्रष्टाचार भएको भन्दै छानबिनको माग चर्किएको हो। गिरिबन्धु टी स्टेटले सरकारबाट जग्गा बिक्रीको अनुमति लिन करिब 20 वर्षदेखि लबिङ गर्दै आएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा समेत स्थानान्तरणका लागि पटक पटक कोसिस गरेको थियो, तर त्यति बेला उनीहरू असफल भएका थिए। तर केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेटले हदबन्दी भन्दा धेरै राखेको जग्गा बिक्री गरेर कम्पनी स्थानान्तरण गर्न दिने निर्णय गरेको थियो। हदबन्दी भन्दा धेरै राखिएको 33 अर्बभन्दा धेरैको जग्गा बिक्री गरेर दुर्गममा जग्गा खरिद गर्न दिने निर्णय भएको थियो, जुन नीतिगत भ्रष्टाचार हो।
संस्थागत भ्रष्टाचारको ठुलो फाइल गिरिबन्धु टी स्टेट, जहाँ 341 बिघा जमिन हैन बेच्ने दिने बिक्री गर्ने अधिकार जो कमरेड केपी ओली नेतृत्व सरकारले दिएको छ, यो फाइल पनि खोलिन्छ। यो संस्थागत भ्रष्टाचारमा जो जो संलग्न छन् ती पनि के हुन्छन्, जेल जान्छन्।
त्यो चियालाई जुन सुविधा सरकारले त्यो उद्योगलाई सुविधा दियो, त्योभन्दा अन्यत्र ती कुराहरू सुविधा प्राप्त नहोस् भन्ने देखिन्छ। त्यस कारणले भोलि छानबिन होला, यति कुरा उठिसकेपछि आशा गरौँ यसले एउटा मूर्त रूप पाउला।
गिरिबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा, सुन, बालुवाटारको जग्गा, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका विषयहरू धेरै महत्त्वपूर्ण रूपमा धेरै महत्त्वको साथ उठेको छ। र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेहिताको विषय बनिरहेको छ। त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि, सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
कानुनी रूपमा उद्योग सञ्चालनका लागि राखिएको हदबन्दी भन्दा धेरै रहेको जग्गा बिक्री गर्न पाइँदैन। कुनै कम्पनी बन्द हुने अवस्था आएमा उद्योगको प्रयोजनका लागि प्रयोग गरिएको भन्दा धेरै जग्गा सरकारको नाममा जाने व्यवस्था भूमि सम्बन्धी ऐनमा छ। तर त्यस विपरीत तत्कालीन प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटलाई जग्गा बिक्रीको बाटो खोलिदिन एक पटक होइन पटक पटक प्रयास गरेको देखिन्छ। 2071-72मा सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि हदबन्दी भन्दा बढी रहेको जग्गा बिक्री गरेर कम्पनी स्थानान्तरणको निर्णय गराउने कोसिस भएको थियो। एमालेका नेता दलबहादुर राणा भूमि सुधार मन्त्री थिए, लोकदर्शन रेग्मी सचिव थिए। एमाले अध्यक्ष ओलीले मन्त्री राणा र सचिव रेग्मीलाई गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरी हदबन्दी फुकुवा गरी घडेरीमा बिक्री गर्नका लागि निर्देशन दिएका थिए। तर तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव रेग्मीले यस सम्बन्धी प्रस्ताव अघि बढाउन अस्वीकार गरेका थिए। कोइरालापछि प्रधानमन्त्री बनेका ओलीले स्थानान्तरण गर्न दिने निर्णय गराउन पहल गरेका थिए। तत्कालीन भूमि सुधार मन्त्री रामकुमार सुब्बाले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगेका पनि थिए, तर कानुनी आधार नभएको भन्दै कर्मचारीले विरोध जनाएपछि रोकिएको थियो। ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि भूमाफियाहरूको गिरोहको स्वार्थ अनुसार मन्त्री परिषदले भूमि सम्बन्धी ऐन नै संशोधन गरेर स्थानान्तरणका नाममा जग्गा बिक्री गर्ने बाटो खोलेको थियो। त्यतिखेर भूमि व्यवस्था मन्त्री पद्मा अर्याल थिइन्। ओली प्रधानमन्त्री पदबाट पदमुक्त हुनुभन्दा 5 दिनअघि 2078 असार 24 गते बसेको मन्त्री परिषद बैठकले यही ऐन टेकेर कम्पनी स्थानान्तरणका नाममा हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्न दिने निर्णय गरेको हो। असार 28 गते शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतले आदेश दिएपछि ओलीले अगाडि बढाएको गिरिबन्धुको हदबन्दी फुकुवाको निर्णय तत्कालीन मुख्य सचिव सोमलाल सुवेदीले माइनोट नै नगरेपछि कार्यान्वयन हुन सकेन। यसरी सरकारी हुन आउने अरबौंको जग्गा बेचबिखनबाट रोकिएको थियो। तर कानुन नै उनीहरूको पक्षमा बनाइएका कारण जुनसुकै बेला यो बेचिन सक्ने खतरा उत्तिकै देखिन्छ। त्यसैले कानुन बनाउने तत्कालीन सरकारका अधिकारीहरूमाथि छानबिनको मागसँगै कतिपय नेताले पक्राउ पर्न सक्ने भनेपछि झस्किएका ओलीले आफूलाई गोली हान्न सक्ने तर कसैले जेल हाल्न नसक्ने आक्रोशपूर्ण टिप्पणी गरेका छन्।
कहिले कहिले एउटाले छाप्छ, केपी ओलीलाई हत्कडी लाग्यो, जेल गयो, कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन, तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो, 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो, 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन यत्तिकै। त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा, झुटैमा जाने हो भने। तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओलीले राख्दै राख्दैन, राखेकै छैन।
गिरिबन्धु टी स्टेटको जग्गाको सवालमा भूमाफियाहरूले 2 दशकदेखि हदबन्दी फुकुवा गर्ने प्रयत्न गरे पनि सफल हुन सकेका थिएनन्। तर पञ्चायत कालदेखि गणतन्त्र कालसम्ममा पनि नभएको हदबन्दी फुकुवाको काम ओलीको पालामा भएको देखिन्छ, जतिखेर भूमि व्यवस्था मन्त्री पद्मा अर्याल थिइन्। सामन्ती व्यवस्थाले समेत रोकेको नवसामन्त बन्ने बाटो ओली नेतृत्वको सरकारले किन खोल्यो? जमिनमा हदबन्दी लगाउने निर्णय नै खारेज गरेर सट्टा भर्ना दिँदा हुने कानुन किन बनायो? यहाँ व्यापारी पोस्ने सिवाय अर्को कुनै नियत देखिन्न। सामान्य नागरिक ओत लाग्ने छानो बनाउन जमिन पाइरहेका छैनन्। यहाँ 280 बिघा जमिन यति सजिलै बेची खाने बाटो खोलिदिएको छ। सानोतिनो चलखेलले मात्र यहाँ सरकारी हुन आउने जग्गा भूमाफियालाई सुम्पिन खोजिएको छैन, जसका विषयमा गम्भीर छानबिनको जरुरी छ। सडकदेखि सदनसम्म चर्किएको आवाज सम्बोधनको खाँचो देखिन्छ। धमाधम भ्रष्टाचारको फाइल खोलेको सरकारले के यो विषयमा पनि छानबिनको तयारी गरिरहेको छ? त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी एमाले अध्यक्ष ओली झस्किने गरी चर्किएको गिरिबन्धु टी स्टेट भ्रष्टाचार काण्ड र सरकारले गर्न लागेको छानबिनको विषय देखाइरहेका छौँ। एकपछि अर्को गर्दै भ्रष्टाचारको फाइल खोलेको सरकारले गिरिबन्धु टी स्टेटका विषयमा पनि छानबिन गर्ने तयारी गरेको छ। सरकारले फाइल खोल्ने हल्ला चलेसँगै एमाले अध्यक्ष ओली झस्किएका मात्र छैनन्, आक्रोशित समेत सुनिन थालेका छन्। के उनको आक्रोश र अत्यास आफू पनि फस्न सक्छु भन्नेमा हो? यदि सरकारले यो फाइल खोल्यो भने ओली समातिन सक्छन्। हेर्नुहोस् यो रिपोर्टमा।
एकपछि अर्को गरी ठूला घोटाला र काण्डको फाइल खोलेको सरकारले एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्ने तयारी गरेको छ। 280 बिघामा फैलिएको झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा बेच्ने बाटो ओली सरकारले खोलिदिएको थियो। हदबन्दीभन्दा धेरै जग्गा सरकारको हुने प्रावधानलाई संशोधन गरेर सट्टा भर्ना गर्दै किनबेच गर्न पाउने व्यवस्था गरेको थियो। जुन कानुनलाई टेकेर 33 अर्बभन्दा धेरैको जग्गा बेच्न भएको चलखेलका विषयमा सरकारले छानबिन गर्ने तयारी गरेको हो। भूमाफियालाई पोस्ने गरी यस विषयमा भएको नीतिगत भ्रष्टाचारका विषयमा छानबिन गर्ने सरकारको तयारी छ।
अहिले त अब हेर्नुहोस्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अब जस्तोसुकै जुनसुकै पनि घटना होस् त्यो घटनालाई हामी छोड्दैनौँ र वास्तविकता के हो भन्ने कुरो पत्ता लगाएर छोड्ने भन्ने कुरोमा अडिग हुनुहुन्छ। त्यस कारणले मलाई लाग्छ यस्ता हरेक किसिमका घटनाहरूलाई छानबिन हुन्छ र सत्य तथ्य बाहिर आउँछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा सम्पादकहरूसँग भएको छलफलमा पनि गिरिबन्धु टी स्टेटका विषयमा छानबिन गर्ने बताएका थिए। उनको त्यो अभिव्यक्तिपछि नै यो विषय थप चर्चामा आएको हो। सरकारले छानबिन प्रक्रिया अगाडि बढाउने तयारी गरेसँगै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली अत्तालिएका छन्। यो विषयमा सञ्चारकर्मीले प्रश्न गर्यो भने सके पन्छिने नसकिने आक्रोश भएर जवाफ दिने गरेका छन्। बिहिबार संसद भवनबाट बाहिरिने क्रममा उनले देखाएको आक्रोश हेर्नुहोस्।
के को अनुमति कहाँबाट अनुमति आउँछ? अनि गिरिबन्धु भनेको म हो? गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लाग्यो गरे हुन्छ।
ओलीले आक्रोशसँगै आफ्नो गल्ती सहजै स्वीकार गरेका छन्। कानुन बिनै जग्गा खाना दिन खोजिएको थियो, मैले कानुन बनाएर दिए, यसमा के बिगार्यो? माफिया पोस्ने गरी कानुन बनाएर हदबन्दी लाग्ने जग्गा खान दिन पाइन्छ? सरकारी जग्गा ठहरिने अरबौंको जग्गामा कुनै कुना कन्द्रको देऊ यो बेची खाऊ भनेर बाटो खोलिदिन पाइन्छ? यो प्रश्न सांसदहरूले संसदमै उठाउन थालेका छन्। एमाले बाहेकका दलका सांसदहरूले छानबिनको माग गर्दै संसद चर्काएका छन्। तर एमालेका सांसदहरू भने तत्कालीन ओली सरकारले गरेको निर्णय गलत भनेर पुष्टि गर्न चुनौती दिइरहेका छन्। बिहिबारको संसद बैठकमा सत्ता पक्षका सांसदहरूले कुरा उठाएपछि एमालेका सांसदहरूले त्यसको प्रतिवाद गरेका थिए। संसदमा एमाले सांसद गोकुल बास्कोटा र कङ्ग्रेस सांसद रामहरि खतिवडाबीच चलेको यो चर्काचर्की हेर्नुहोस्।
फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ, के हेरेर भन्नुभएको छ? लैजानु समातेर, पाता फर्काएर लैजानु न, हामीले रोकेको छ। हामीले त्यही मागेको हो कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस्। तर ललकार्ने, तर्साउने यो त गजब भयो। यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ, किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो, यसो हेरेको पूर्व देखाएर पश्चिम हान्ने एउटा तरिका छ नि, अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि। कुरा ठुला के सुनिन्छ, कहिले कोसित टाँसिएर कहिले कोसित साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस्। म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु।
ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय। ललिता निवास प्रकरण झन्डै थोरै नै थियो, गिरिबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
60 किलो सुनकाण्ड, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी काण्डमा आफ्ना नेताहरू परेपछि अत्तालिएको एमाले अहिले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्ने भएपछि निकै झस्किएका छन्। 60 केजी सुन काण्डमा त आफ्ना धेरै नेताहरू पर्ने भएपछि एक महिनासम्म संसद नै बन्धक बनाए। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा कानुनमा हदबन्दीमा भन्दा धेरै जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेका थिए। त्यसपछि गिरिबन्धु टी स्टेटको 280 बिघा जमिनमा ओली निकट व्यापारी दीपक मल्होत्राको योजना र लगानीमा टी स्टेटको जग्गा सट्टापट्टा गरी घर जग्गाको व्यापार गर्ने तयारी तीव्र बनाएका थिए, जुन विषयमा छानबिन गर्नुपर्ने माग सडकदेखि सदनसम्म चर्किएको छ। यो विषयमा छानबिन प्रक्रिया अघि बढ्ने सङ्केत गर्दै सत्ता साझेदार दलका नेताहरू ओली यही वर्ष जेल जान सक्ने बताउन थालेका छन्। एमालेबाटै फुटेर बनेको एकीकृत समाजवादी पार्टीका नेता मेडमणि चौधरी दोषी देखिए ओली नछुट्ने र यही वर्ष जेल जान सक्ने उनी बताउँछन्। सुन्नुहोस् उनको यो अभिव्यक्ति।
ती काण्डहरू छ, सबै काण्डमा केपी ओली एक नम्बरको नाम आइसकेपछि तिमीले अथवा तपाईँले माननीय गृहमन्त्री ओलीले किन समात्नु भएको छैन भनेर बोले, हामीले पनि बोलिरहेछौँ। त्यस
हो अनुसन्धानको लागि।
पक्राउ पर्ने होइन, चाँडै समातिँदैछन्। त्यो कारणले प्रत्येक दिन सदन अवरोध गर्ने, अनेक बहाना निकाल्ने, अनेक कुरा गर्ने काम गरिरहेछन्। समातिन्छ भनेर यो खालका बखेरा झिकिरहेछन्।
चिया बगानको कुरालाई लिएर त हामी चाहिँ यसमा संलग्न छैनौँ भनेर एमाले भनिरहेको छ।
अनि होइन होइन, क्याबिनेटको निर्णय, केपी ओली प्रधानमन्त्री, केपी ओलीको मान्छे भूमि सुधार मन्त्री, त्यो क्याबिनेटले गरेको निर्णय।
सुनकाण्डमै समातिन्छ
अनि केपी ओली दोषी नभएर अरू तपाईँ दोषी रहनुहुन्छ त? त्यसले दोषी केपी ओली नै हुन्। केपी ओली समातिनुपर्छ, केपी ओलीलाई अनुसन्धान गर्नुपर्छ। त्यो कारणले यिनी सारा बखेराहरू झिक्दै संसद अवरोध गर्दै पर पर ढकेल्ने काम गर्छ।
यो सरकारले सामर्थ्य राख्छ केपी ओलीलाई पक्रिने?
अनि केपी ओली को हो र, कुन हुन् र? केपी ओलीलाई नसमातिने, अरू मान्छेलाई समात्नु।
त्यस्तो दिन आउँछ केपी ओलीलाई बालकोटबाट पक्राएर हिरासतमा राख्ने दिन आउँछ?
तपाईँको यही वर्ष यही उमेरमै केपी ओलीलाई समात्छ सरकारले।
सत्ता साझेदार दलका नेताहरूले ओली गिरिबन्धु टी स्टेट प्रकरणमा जेलै जान सक्ने चेतावनी दिन थाले पनि सरकारले भने अहिलेसम्म यसको फाइल खोलेको छैन। प्रचण्ड नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटका विषयमा छानबिन नै गर्न खोजेको हो कि ओलीलाई तर्साउन मात्रै खोजेको हो, त्यो चाहिँ प्रश्न छैन। तर के चाहिँ प्रश्न छ भने गिरिबन्धु टी स्टेटको अरबौंको जग्गामा नीतिगत भ्रष्टाचार भएकै छ। 2078 साल असार 24 को मन्त्री परिषद बैठकबाट तत्कालीन प्रधानमन्त्री ओलीले नियमावलीमा हदबन्दीको जग्गा बिक्री गर्न समेत मिल्ने गरी संशोधन गरिदिएका थिए। यो नीतिगत भ्रष्टाचार भएको कानुनविदहरूले भन्दै आएका छन्, जसका विषयमा छानबिन गर्न जनताले समेत माग गरिरहेका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा सरकारले छानबिनको तयारी गरेको गिरिबन्धु टी स्टेटको वास्तविकता र भ्रष्टाचार काण्डमा मुछिएका नेताहरूको फेहरिस्त देखाइरहेका छौँ। नेपालमा सायदै कुनै त्यस्ता ठूला भ्रष्टाचार काण्ड होलान् जसमा नेताहरूको नाम नमुछिएको होस्। नक्कली शरणार्थी प्रकरणदेखि बालुवाटार जग्गा काण्डसम्म, सुन काण्डदेखि यति ओम्नीसम्म, वाइट बडीदेखि गिरिबन्धु टी स्टेटसम्म हरेक प्रकरणमा नेताहरूको नाम मुछिएको छ। लाख होइन, करोड होइन, अर्ब अर्बको घोटालामा यिनको संलग्नता भेटिएको छ। तर नाम जोडिएका कैयौं नेताहरूमाथि अनुसन्धान समेत नगरी सहजै उन्मुक्ति दिइराखिएको छ। नेपालमा कुन कुन नेताको नाम भ्रष्टाचार काण्डमा जोडिएको छ, हेर्नुहोस् यो रिपोर्टमा।
औँलामा गन्न नसकिने गरी नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्ड मच्चिएका छन् र ती सबै काण्ड मच्चाउने चाहिँ अधिकांश नेताहरू नै हुन्। अझै शीर्ष नेताहरूकै साथ, सहयोग र संरक्षणमा यस्ता काण्ड हुने गरेका छन्, जुन कुरा स्वयं नेताहरूले नै ओकल्न थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्ति सुन्नुहोस्।
अर्बौँ अर्बौँमा त करोड लाख र करोड कुरै छोड्नु, अर्ब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
सर्पको खुट्टा सर्पले नै देख्छ भने चाहिँ केही नदेखी र केही नबुझी पूर्व प्रधानमन्त्री जस्तो मान्छेले यस्तो बोल्ने हिम्मत पक्का गरेनन् होला। त्यसो त बुढी गण्डकीको विषयमा आजसम्म नभएको छानबिन र प्रचण्ड ओली देउवाले नखोलेको मुखले पनि यहाँ केही गडबड छ भनेर बुझ्न खासै गाह्रो छैन। त्यसो त सो प्रकरण मात्र होइन, यहाँ यस्ता दर्जनौ काण्ड छन् जुन नेताहरूले नै मच्चाएका थिए। केही छानबिनका क्रममा छन्, केही आजसम्म पनि दराजमा थन्किएका छन्। बालुवाटार जग्गा प्रकरण होस् वा गिरिबन्धु टी स्टेट, नक्कली शरणार्थी काण्ड होस् वा वाइड बडी खरिद काण्ड, यति र ओम्नी होस् वा लडाकु शिविरमा भएको घोटाला नै किन नहोस्, यहाँ अक्सर हरेक ठुला काण्डमा नेताहरूकै नाम मुछिएको छ। हेर्नुहोस् कुन नेता के काण्डमा मुछिए। पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष, लडाकु शिविर घोटाला प्रकरण। केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष, गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड। माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष, ललिता निवास जग्गा प्रकरण। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष, ललिता निवास जग्गा प्रकरण। ईश्वर पोखरेल, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष, स्वास्थ्य सामग्री खरिद प्रकरण, गोकर्ण रिसोर्ट लिज प्रकरण। रामबहादुर थापा बादल, नेकपा एमालेका उपाध्यक्ष, नक्कली भुटानी शरणार्थी प्रकरण। टोपबहादुर रायमाझी, नेकपा एमालेका सचिव, नक्कली भुटानी शरणार्थी प्रकरण। बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसका नेता, नक्कली भुटानी शरणार्थी प्रकरण। आर्जु देउवा, नेपाली काङ्ग्रेसकी नेत्री, नक्कली भुटानी शरणार्थी प्रकरण। मन्जु खाँड, नेपाली काङ्ग्रेसकी नेत्री, नक्कली भुटानी शरणार्थी प्रकरण। विष्णु पौडेल, नेकपा एमालेका उपाध्यक्ष, ललिता निवास जग्गा प्रकरण। विजय गच्छेदार, नेपाली काङ्ग्रेसका नेता, ललिता निवास जग्गा प्रकरण। कृष्णबहादुर महरा, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष, सुन तस्करी काण्ड। वर्षमान पुन, नेकपा माओवादी केन्द्रका उपमहासचिव, सुन तस्करी काण्ड।
गोकुल बास्कोटा।
नेकपा एमालेका नेता, सेक्युरिटी प्रेस खरिद प्रकरण। पद्म अर्याल, नेकपा एमालेकी सचिव, मल खरिद प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण। यी त उदाहरण मात्रै हुन्। यस्तै एनसेलको लाभकर प्रकरणदेखि सुडान काण्डमा विभिन्न नेताहरूको नाम मुछिएको थियो, जुन प्रकरणमा कसैलाई कारवाही नै भएको छैन। यी सबै प्रकरणमा दलहरूबीच सहमतिमै अनियमितता भएको देखिन्छ। सरकार चलाउनेहरूले कैयौं निर्णय देश र जनतालाई लाभ हुने भन्दा माफिया र तस्करलाई फाइदा पुग्ने गरी गरेको देखिन्छ। तर यस्तो विषयमा न छानबिन हुन्छ न त सहजै कारवाही प्रक्रिया नै अघि बढ्छ। बरु यस्ता विषयलाई दलहरूले मिलिजुली ढाकछोप गर्ने गरेको पाइन्छ। यस्ता कैयौं काण्डहरूमा टिप्पणी उठाउने कर्मचारीलाई फसाउने र निर्णय गर्ने मन्त्रीहरूलाई जोगाउने गरेको पाइन्छ। जस्तै राजनीतिक संरक्षणमै आयल निगम जग्गा खरिद प्रकरणमा आर्थिक अनियमितता भएको थियो। त्यति बेलाका निगमका प्रमुख गोपाल खड्का विरुद्ध मात्रै मुद्दा दायर भयो। मन्त्री र सञ्चालक समितिका अध्यक्ष र सदस्यहरूले उन्मुक्ति पाए। यस्ता दर्जनौं घटनामा नेताहरू मुछिए पनि उम्किँदै आएका छन्। बालुवाटार जग्गा प्रकरणमा पनि मुख्य निर्णयकर्ता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिइएको छ, ताकि यही प्रकरणमा एक दर्जनभन्दा धेरै कर्मचारी विरुद्ध मुद्दा चल्ने भएको छ। यसरी हरेक ठुला काण्डलाई सकेसम्म ढाकछोप गर्ने र बाहिर आइहाले पनि राजनीतिक दलका नेताहरूलाई उन्मुक्ति दिने खेल खेल्ने गरेको पाइन्छ।
हो, यो त्यही देश हो जहाँ टिप्पणी उठाउने कर्मचारी जेल जान्छन्, निर्णय गर्ने मन्त्री र प्रधानमन्त्री सत्ताको रसमा झुमिरहन्छन्। सायद नेपाल मात्र यस्तो देश होला जहाँ नेताहरूले हाक्का हाक्की अर्ब अर्ब हानिदिएको हो, कसले के गर्न सक्छ भनेर चुनौती दिन्छन्, तर कसैले केही गर्न सक्दैनन्। नेपाल मात्रै त्यस्तो देश होला जहाँ पूर्व प्रधानमन्त्री गल्ती स्वीकार गर्छन्, तर अनुसन्धान गर्नेसम्म कसैले हिम्मत गर्दैनन्। अनि कसरी रोकिन्छ भ्रष्टाचार, कसरी कायम हुन्छ सुशासन? कुवा सङ्लो बनाउनु छ भने पहिला मुहान सङ्लो बनाउनु पर्छ। भ्रष्टाचार रोक्ने हो भने पहिला निर्णयकर्तामाथि अनुसन्धान होस्, होइन भने देश भ्रष्टहरूको चङ्गुलबाट बाहिर निस्किन मुस्किल छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।